अहिले हामी विराटनगरमा आइपुगेका छौँ र इलाममा एक्सिडेन्ट भएपछि श्रीमान बचाउनको लागि हतार हतार अस्पताल ल्याउँदाखेरि लगभग अस्पतालले 4 लाख जस्तो पैसा डिपोजिट गर्नु भनिसकेपछि उहाँहरूको आँसु रोकिएको छैन। भयभरको सबै बेचिसके, जग्गाहरू राखिसके, तर पनि अझैसम्म उहाँहरूको चाहिँ पैसा जम्मा हुन नसकेपछि उहाँहरू अहिले आत्तिँदै आत्तिँदै मिडियामा आउनुभएको छ। के भएको अरे खास चाहिँ?
बन्द गर्नुहोस् न त्यो। तपाईँ सहयोगको भिडियो बनाउन मिल्छ, उ गरेर तपाईँ बन्द गर्नुहोस्, तपाईँको बन्द गर्नुहोस् न पहिला।
सहयोगको भिडियो बनाउनु मिल्दैन भन्नुहोस् न, हामी उहाँहरूसँग पैसै छैन, बिरामी यस्तो अवस्थामा छ होइन। होइन, हामीले सहयोगको भिडियो बनाउनु मिल्दैन सर,
हो ठिक छ, तपाईँ सहयोग बन्द गर्नुहोस् त, बन्द गर्नुहोस्, त्यो डिलिट गर्नुहोस्।
किन डिलिट गर्नु?
अनि
किन डिलिट गर्नु भन्नु?
के हामीले हस्पिटलको यो
तपाईँहरूले सोधेर
हस्पिटल
हस्पिटलको यो गरेका छौँ?
गर्नुपर्छ क्या।
हामीले हस्पिटल खिचेको छौँ भन्नुहोस् त,
हामीले हस्पिटलको अपराध भएको छ र यहाँ
अनि
अपराध भएको छ
हामी त
त्यसरी
हस्पिटलको,
उहाँहरूको सहयोग पो गरिरहेछौँ त। हामी त यो हस्पिटलको त कुनै गरेका छौँ कि
सहयोग गर्नुपर्छ त, त्यसरी गराउनु मिल्दैन नि त। ठिक छ, त्यो बन्द गर्नुहोस् न,
तर भिडियो डिलिट गर्नु भन्नु सक्नुहुन्न क्या, किनकि हेर्नु न उहाँहरू यस्तो पीडित छ अहिले बिचरा, घर
तपाईँ बन्द गर्नुहोस् न त त्यसलाई।
सहयोग हामीले त यो हस्पिटलले गलत गर्यो त भनेको छैन त।
जग्गा सबै सकिसक्यो होइन, तपाईँको सुन चाँदी राखेर सबै
हामीले त सिर्फ उहाँहरूको चाहिँ श्रीमान यहाँ कति खर्च भइसक्यो, पैसा छैन, भयभरको जग्गा सबै सकिसक्यो, त्यो सहयोगको लागि अपिल गर्दैछौँ हजुर।
बिएमसी होइन, तपाईँहरूले भन्नु सक्नुहुन्थ्यो बाहिर गर्नुहोस् पनि भन्नु सक्नुहुन्थ्यो नि त।
यदि हस्पिटलको गलत छ, यदि हस्पिटलको कुरा खिच्नु हो भने त हामी त कसैलाई सोध्नै पर्दैन थियो नि त।
हामीले हस्पिटल पनि खिचेको छैन होइन, हस्पिटल नै हामीले खिचेको छैन, हस्पिटल हामी खिचेको छैन र तपाईँहरूले अब हस्पिटलको विरुद्धमा पनि हामी केही छैन यहाँनिर, हामीले के अरे रिपोर्टिङ गरेको छैन हस्पिटलको विरुद्ध, उहाँहरूको सहयोगको लागि मात्रै हो।
तर हामीले त उहाँहरूको विषय लिइरहेछौँ नि त सर। तपाईँले कुरा बुझ्नुहोस् क्या। अब अहिले 4 लाख रुपियाँ अहिले कहाँबाट ल्याएर दिन्छ उहाँहरूले?
तपाईँले बाहिर गरेर गर्नुहोस् भन्नु पनि सक्नुहुन्छ नि त सर, डिलिट गर्नु त भन्नु सक्नुहुन्न नि त यस्तो त।
के हामीले अस्पताल यस्तो
अब
तपाईँले रेकर्ड गरिरहनु भएको छ, त्यो उ गर्नुहोस् न, बन्द गर्नुहोस् न तपाईँले,
खिचेको छौँ, यो गरेछौँ, त्यो त छैन नि त, होइन? हेर्नुहोस्, यहाँ अहिले 4 लाख रुपियाँ हस्पिटलमा बुझाउनु पर्ने छ। हेर्नुहोस् है, कुरा बुझ्नुहोस् है।
त्यो बुझाउनु पर्छ।
अब यहाँ सुन्नुहोस् है, कुरा बुझ्नुहोस् होइन। के नाम हो तपाईँको?
भन्नुभएको छ।
के नाम हो तपाईँको?
मेरो कविता तामाङ
श्रीमानको चाहिँ
रमेश।
रमेश राई। तपाईँको चाहिँ श्रीमान? तपाईँको
मेरो मनिषा,
होइन, तपाईँको चाहिँ के पर्ने?
मेरो दाजु
दाजु हो। के अरे, के राई अरे? रमेश राई होइन?
रमेश राई
के भएको खास चाहिँ?
एक्सिडेन्ट भएको
एक्सिडेन्ट भएर
एक्सिडेन्ट भएको? कहाँदेखि आउँदाखेरि?
कामबाट ड्युटीबाट
कामबाट आउँदा।
हजुर, कामबाट आउँदा? जस्तो के अरे, अनि यहाँ ल्याएको चाहिँ कस्तो? योभन्दा सुरुमा कुन हस्पिटल लानु भएको थियो?
हामीले बिएनसी लगेको थियौँ, बिएनसी
बिएमसी रहेको थियौँ।
बिएमसीमा लानुभयो?
राखेको।
हजुर, नरुनु एकछिन ल, नरुनु ल। अनि बिएमसीमा के भन्यो?
बिएनसीबाट पैसा नपुगेपछि निकालेर लैजाऊ तिमीहरूको बिरामी भन्यो। हामीले भयो भयो त्यति 1,50,000 उठेको छ भन्यो। अनि बोल्ला भयो भरको सुन राख्यौँ अनि सुन बेच्यौँ। बेचेपछि त्यति नै आयो, एक लाख कति मात्रै आयो। अनि त्यहाँदेखि फेरि अलिअलि भएको पैसा पनि सबैको जुटायौँ अनि सबै यसो गऱ्यौँ र उकासेर ल्यायौँ। यहाँ सस्तो हुन्छ होला भनेर यहाँ पनि त्यति नै
यहाँ झन् महँगो भयो।
यहाँ झन् महँगो होइन?
त्यस्तै उठ्दैछ बिल।
यहाँ चाहिँ कति
हिजो 24 घन्टा भएको छैन, 4 लाख रुपियाँ उठिसक्यो।
24 घन्टा भएको छैन, 4 लाख भन्नु।
4 लाख भन्यो। अनि अब लाग्यो होला नि त। कस्तो चोट चाहिँ कस्तो कस्तोमा लागेको थियो?
टाउकोमा
टाउकोमा?
यस्तोमा यो यस्तोमा झाराप झुरुप भएको छ अनि यस्तोमा खपै काटेर गिदी निस्केको छ अनि यस्तो
यस्तोमा चोट लागेको छ।
ल,
फक्लक्कै छिनेको छ।
निको हुन्छ भन्नुभएको छ डाक्टरले।
निको हुन्छ भन्छ, निको हुँदैन भने हुँदैन भनेको भए हामीहरू त्यो जग्गा घर दित्तु सबै केही पनि त्यो भएको पनि केही राख्दिन थियौँ, बरु हुँदैन थियो भने त्यो अब हामीलाई न
सबै बेचिसक्यौँ, केही छैन, अब के गर्ने?
यो कुन हस्पिटल अरे?
मान्छे छ न के भएको बसेको ठाउँ पनि छैन।
आर्य हस्पिटल है?
हस्पिटल
हस्पिटल।
आर्य हस्पिटल होइन? यहाँ ल्याएको चाहिँ कति भयो?
यहाँ लिएको हिजो 9 बजीतिर लिएको, 9 बजी बेलुकातिर लिएको।
24 घन्टाभित्रमा अब 4 लाख रुपियाँ ल्याउनु पऱ्यो होइन? कहिले डिपोजिट गर्नु भनेको थियो?
अब अघि नै गर्नु भनेको थियो नि, अब
12 बजी
12 बजी? ओहो,
अघि नै गर्नु भनेको थियो, अब गरेन भने दबाईमा
दबाई नै गरिदिनु भएको छैन अघिदेखि।
अब यस्तो होला नि त, अब पैसा डिपोजिट नगरेपछि त अब भोलि गएर फेरि मान्छे कसो होला के होला, नतिर्ला, हामी हस्पिटल डुब्लौँ भन्ने पनि त हुन्छ नि त होइन?
त्यही भएर होला। अब
अरू सरकारी हस्पिटलमा लिएर जानु पर्थ्यो नि, के भन्यो?
लगेको घोपा लिएन, घोपामा
त्यहाँ थियो सकेन।
घोपाले लिएन?
सक्दैन भन्यो, आइसियु छैन भन्यो त्यहाँ।
ए, घोपामा सक्दैन भन्यो। अनि अरू?
अरू अब यहाँ ल्याएपछि अब त्यस्तै बिल नभएपछि अब पैसा नभएपछि अब दबाई पानी गरिदिएन।
अनि यता कोसीमा
कोसीमा लगेन, यतै डाइरेक्ट ल्याउनु पर्छ टाउको त भन्यो नि त।
ए अन्त छैन भन्यो।
टाउको
दर्शकबिन यहाँनिर हेर्नु होला, उहाँको चाहिँ तपाईँको चाहिँ के दाइ कि भाइ?
मेरो दाजु
दाजु रमेश राई होइन, रमेश राई चाहिँ एक्सिडेन्ट पर्यो र नेपालको अब सरकारी अस्पतालमा जुन सिटी स्क्यान टाउको चाहिँ जुन उपचार गर्नुपर्ने कुराहरू चाहिँ सरकारी अस्पतालमा छैन भनेर चाहिँ उहाँहरूले भनिसकेपछि पूर्वकै सबैभन्दा ठुलो अस्पताल धरानको घोपा अस्पताल होइन, जुन बीपी विज्ञान प्रतिष्ठान भनेर सबैले चिनिन्छ, त्यो ठाउँमा पनि सम्भव नभएपछि उहाँहरूले सुरुमा लानुभएको बिएमसीमा सम्भव छैन भनेपछि घोपा लानुभयो। घोपा लगेपछि विराटनगरको यहाँ आर्य अस्पतालमा चाहिँ रिफर गरिदिनु भयो र रिफर गर्दाखेरि यहाँ उपचार सुरु भइसक्यो। तर यहाँ उपचार गर्दाखेरि एकदमै पैसा लाग्ने, 4 लाख चाहिँ अघि 12 बजीसम्म नै डिपोजिट गर्नु भनेर चाहिँ उहाँहरूले भन्नुभएको रहेछ। तर अब पैसा नभएपछि अब उहाँहरूको उपचार, उहाँहरूको बिरामीलाई उपचार भयो हुँदैछ छैन, उहाँहरूभित्र गएर हेर्न पनि सक्नुभएको छैन। अहिले एकदमै अप्ठ्यारो अवस्था छ। अब 4 लाख रुपियाँ ल्याएर डिपोजिट गर्नु कहाँबाट ल्याउँ, त्यही भएर उहाँहरू हतार हतार चाहिँ हामीलाई फोन गर्नुभएको थियो। एउटा झिनो आश, अन्तिम आश छ यो, र पक्कै पनि यो भिडियो सक्दो सेयर गरेर उहाँहरूको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु म। थोपा थोपा मिली समुद्र बन्छ भने चाहिँ तपाईँको एक एक रुपियाँ दुई दुई रुपियाँ रकमले चाहिँ उहाँहरूको दाइ बाँच्न सक्छ होला, उहाँको श्रीमान बाँच्न सक्छ होला। हामीले यही आश गरेका छौँ र यो छोटो भिडियो पनि राखेका छौँ। हामीले यहाँभित्र भिडियो बनाउन खोज्दाखेरि यहाँको सेक्युरिटीले पनि यहाँ भिडियो नबनाउनु भनेर चाहिँ हामीलाई बाहिर खेदाइदियो। ठिकै छ, हामीले कुनै अस्पताल त खिचेनौँ, उहाँहरूले नखिच्नु भनेपछि हामीले खिचेनौँ। तर यता बाहिर आइसकेपछि यो आर्य अस्पतालकै यो यतापट्टिको कम्पाउन्ड होला, यो आर्य अस्पतालकै कम्पाउन्डको यता बाहिरपट्टि आएर उहाँहरूसँग कुराकानी गर्दैछौँ है। उहाँ एक्सिडेन्ट भयो कति दिन भयो?
3 दिन भयो।
3 दिन भयो। नानीहरू छ कि छैन? कति कति छ नानीहरू?
6 वर्षको।
एउटा सानो छ 6 वर्षको, एउटा बिहे गरेको छ ठुलै छ छोरा, एउटा सानो छ छोरी।
कति कति वर्ष पुग्नुभयो तपाईँको दाइ?
अहिले
44 साले हो, कति वर्ष पुग्यो?
44 सालको।
44 सालको भने चाहिँ भर्खरकै रहेछ नि त हो होइन?
44 साले।
इलाम कुन ठाउँ हो तपाईँहरूको?
माई नगर
इलाम माई नगरपालिका माथि 6 पर्छ, बिहिबारे बजारदेखि
के गाउँ हजुर? बिहिबारे बजार अलि मासतिर।
मासतिर अलिक डाँडा गाउँ पर्छ,
बचाउने
ए अनि कस्तो बाइकसँग ठोकिएको कि केमा?
आफै।
ठोकिएको होइन, आउँदाखेरि त्यतिकै आउँदै थियो अरे, अर्को साथीलाई बाइक कुदाएको थियो अरे उसको साथीले चाहिँ,
ड्युटी गएर आउँदाखेरि चाहिँ
ए उसले कुदाएको होइन, अर्कोले पो कुदाएको?
उसले चाहिँ कुदाएको होइन, ऊ पछाडि थिएको,
अनि जुन कुदाउने मान्छे चाहिँ
त्यो पनि उतै राखेको छ ऊ बिएमसीमा
ए बिएमसीमै छ।
बिएमसीमै छ।
राखेको छ। के गरेको होइन, नालीले
कस्तो भिरबाट झरेको हो कि
नालीमा यस्तो बजारेको अरे
काटेको पछाडि
ए नालीमा बजारिएको?
बच्चा यस्तो टाउको परेको हस्बेन्डको चाहिँ
ओहो,
होइन, झरापझिप भइगएको छ। अब अपरेसन त गरेको छ, अब सक्सेस हुन्छ कि नहुने हो त्यो पनि थाहा छैन।
डक्टरले हुन्छ अपरेसन गर्दा हुन्छ भन्नुहुन्छ,
भए भरको अब हामीले सक्यौँ, अब हामीहरू कहाँ के गर्नु, के गरेर खानु।
अब आइतबारभित्र कति बिल उठ्ने हो त्यो थाहा छैन।
अब आइतबारसम्ममा अब आजदेखिको फेरि कति उठ्ने हो त्यो
आइतबारभित्रको
कति उठ्ने हो थाहा छैन।
पनि थाहा छैन। त्यो त अहिले तत्कालै अघि 12 बजीसम्मको 3,53,000 उठिसकेको थियो, 53,900,
3,53,000
3,53,000 12
900
53,900 खोइ कति उठेको,
बजीभन्दा अगाडिको।
12 बजीभन्दा अगाडिको।
त्यसको बिल दिइसकेको छ।
ए अँ
अब यहाँदेखि यताको कति उठ्ने हो आइतबारसम्म, त्यो आइतबारसम्मको थाहै छैन।
थाहै छैन है।
अब 12 बजीदेखि यताको र आइतबारसम्मको।
ओ
अब हामीसँग उपाय भएकै भनेकै त्यति नै थियो।
अब घरमा भने केही छैन,
अब भए भरको त्यो ओइलिने जग्गा पनि राखिसकेँ मैले, मेरो भएको
जग्गाहरू राखेको?
जग्गा पनि उयो बेच्नु लाग्यो।
मेरो सुन पनि राखिसकेँ, त्यो ओइलिने भएको जग्गा पनि मैले सबै राखिसकेँ दाजुको लागि।
सुन चाहिँ कति राख्नुभयो?
सुन त 2-2.5 तोला,
मान्छे बाँच्यो भने हुन्छ भनेको मान्छे पनि बाँच्छ जस्तो छैन।
सुन 2-2.5 तोला कि कति हो
बाँच्यो। मैले मेरो सिक्री त 1 तोला नआनी मात्रै कति मात्रै थियो,
मैले सुँगुरको बाटाहरू सबै बेचिसकेँ, केही छैन। अब के सबै के भाडा।
उसको पनि सुन मङ्गलसूत्र पनि बेचिसक्यो, त्यो भएको ऊ पनि बेचिसक्यो।
मङ्गलसूत्र चाहिँ कसले बेचेको?
सुँगुरको बच्चाहरू
मैले सुँगुरको बच्चाहरू त्यो सबै बेचिसकेँ। अब
मङ्गलसूत्र चाहिँ कतिमा बेच्नुभयो?
गयो 20,000 भन्दै थियो।
20,000मा राखिदियो अरे उसको, मेरो 1,26,000 27,000मा बेचेँ, त्यो पनि पर बिएनसीमै सकिगयो पैसा। अलिअलि घरबाट ल्याएको
त्यही भएरै सबै
त्यो त बिएनसीमा सिद्धेको नि सुन त।
15-20 हजार पनि सबै यहाँनिर 30-40 हजार अग्रिम खर्च भएको छ।
ओहो, कुमार राई के अरे?
रमेश राई।
रमेश राई है। दर्शकबिन
अब त अहिले त छैन खाने, हामीहरू खाने त छैन,
अब के गर्ने,
अहिले खानै पनि छैन?
पानी अस्तिको दिनदेखि पानी खाएर बसिरहेछौँ।
छैन, पानीमा
अरे अहिले अनि भनेपछि आज बेलुका भात खाने छैन अब?
अब छैन नि, अब के गर्नु,
यहाँ रुङ्नेलाई पनि?
अब छैन खोइ, लिएर आयो भने त होला नि अरूमा अब साथीहरूले।
पानी खाएर बस्नु पर्यो नि। अब अस्तिको दिनदेखि हामी पानी खाएर हामीहरू दुईजना त बसिरहेको छौँ, यिनीहरू चाहिँ अघि मात्रै आएको।
आज
अब उनीहरूलाई राखी छोडेर म पैसा चन्दा उठाउनु जानु पर्यो भनेर भनेको भोलि।
अरे
अब कसले बचाइदिन्छ मेरो श्रीमानलाई?
अब बाँचे मात्रै हुन्थ्यो, बाँचिदिए हुन्थ्यो, बाँचेन भने के गर्नु।
बाँच्छ, हिजो मसँग गफ गर्दै आएको,
हिजो गफ गर्दै आएको हस्पिटलले चाहिँ के भन्छ?
हिजो त अलिअलि बोलेको थियो, मलाई दुखेको छैन भन्दै थियो।
मलाई घर लैजा भन्दै हुनुहुन्थ्यो।
अहिले त यहाँ ल्याएपछि त बोलेको पनि छैन, अघि त झन् मुर्दा मात्रै
अहिलेको स्थिति यहाँ छैन,
अहिले त अब हल्लिएको पनि छैन, के भएर
निकालेको थियो।
हल्लेको पनि छैन।
अब त्यो
अहिले के भएको नि,
अनि के भएर यस्तो, अघि हिजो त बोल्दै थियो त के भएर यस्तो भयो भनेको।
कति मजाले बोल्दै आएको थियो,
अब हामीले उयस गरेको छौँ, बिहोस हुने दबाई लगाइदिएको छौँ भने हो कि होइन, अब के थाहा नि।
अनि अपरेसन पनि त गरेछ नि त, त्यही भएर
ए अपरेसन गरेछ?
अपरेसन त
टाउकोमा
ए
गरिसके।
गर्नुभएको छ।
त्यही भएर बिहोस पनि
त्यही भएर त्यो बिहोस हुने दबाई लगाइदिएको होला। ठिकै छ, आज नआत्तिनु, तपाईँको मान्छे निको हुन्छ होला होइन?
अघि बिहान त होसमा आएको छ भन्दै थियो, अनि अहिले दिउँसो त थिएन त, फेरि होसमै मुढा मात्रै थियो।
सानो अहिले बचाइदिनु
अपरेसन गरेर होला। अपरेसन चाहिँ कहिले गरेको?
हिजो अघि 4 बजी गरिसकेको।
अपरेसन रातिको 4 बजी।
4 बजीतिर गरिसक्यो भने चाहिँ ठिकै छ। दर्शक बहिनी, पक्कै पनि उहाँको चाहिँ मान्छे होइन, उहाँको दाई रमेश, हजुर
दया माया भनेको कहिले कसैलाई हुँदैन रहेछ दया माया। डक्टरहरूको त झन् एक्लै हुँदैन रहेछ।
कति मेरो
कराएको कराएको मात्रै गर्छ। हामीले कहाँबाट चाहिँ पैसा ल्याउनु? अलिअलि पैसा मात्रै ल्या भन्छ 24 घन्टा, कहाँबाट चाहिँ पैसा ल्याउनु? भएको त सकि त गयो, अब कहाँबाट ल्याउनु हामीले पैसा? अब भए जतिको त दिइसकेको त हामीलाई नदिनु भन्ने हुन्छ।
भएभरको मङ्गलसूत्र पनि बेचिसक्नुभयो होइन,
सबै सुँगुरको बच्चा पनि बेचिसकेको, यत्रो यत्रो राखेको बच्चा पनि
सुँगुरको बच्चा कुखुराको
जग्गा पनि बेचिसक्नुभयो।
बेचिसकेको, मेरो जग्गा भएको पनि बेच्यो।
जग्गा पनि बेचेको।
अब म त यहाँनिर कहाँ बस्ने?
अब म चाहिँ के गर्ने त सानो बच्चासँग,
अब त्यो बिरामी त्यस्तो निकालेर अब उसले कसरी गरेर ज्यामी गरेर खुवाउँछ कि के गर्छ।
म सानो बच्चासँग के गर्ने,
अब हाम्रो पनि भए पो दिनु, अनि हामीले लगेर राख्नु, हामीहरूसँग पनि छैन।
मैले के गर्ने बच्चासँग?
अब भए भरको यहीँ बाँचोस् भनेर गऱ्यौँ,
अब हाम्रो पनि त घर जग्गै छैन, घर
छैन, अब मैले कसरी
बाँची मात्रै दिए पनि हुन्थ्यो।
जग्गा भए पो लगेर राख्नु।
गर्ने भगवान्?
दर्शक बहिनी, पक्कै पनि उहाँको रमेश राई होइन,
रमेश
रमेश भाइ
रमेश राईको अपरेसन त भइसकेको रहेछ र पक्कै पनि बिरामी त निको भइसक्यो होला, तर पैसा नभएको कारणले गर्दा उहाँहरूले डिस्चार्ज पाउनु भएको छैन र अहिलेसम्म मोटामोटी 4 लाख 3 लाख खै कति हजार भन्नुभयो होइन,
3,53,900 कति उठिसकेको छ अघि।
3,53,900 चाहिँ अब बिल उठिसकेको रहेछ। बिल पनि दिइसक्यो?
बिल हामीले दिएको छैन। 1,45,000 चाहिँ अघि खोजेर खोजेर कहाँबाट भाइहरूले पठाइदिएको छ,
कहाँबाट पठाइदिनु भयो त्यो थाहा छैन।
ए पठाइदिनु भयो
त्यही जग्गाको पैसा निकालेर पठाइदिएको छ।
त्यही 1,45,000 मात्रै दिएको,
है। र पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र सकेको सहयोग गरिदिनु होला।
अलिअलि 40-45 हजार लिएर आएको थियौँ पनि, त्यो पनि हिजै सकिगयो।
हजुर हिजै सकेको है, ठिकै छ।
खुन किन्नु र यता र उता गर्दा
अब हजुर हजुर, एकदमै ठुलो आश राखेर यो भिडियो सामाजिक सञ्जाल हाम्रो फेसबुक अनि युट्युब च्यानलमा राखिदिएका छौँ र तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु होला। र उहाँहरूको अब पानी खाने पैसा पनि छैन र उहाँहरूले अब कसरी चाहिँ आफ्नो बिरामी अस्पतालदेखि निकाल्ने। अहिले यो विराटनगरको आर्य अस्पतालमा उहाँहरूको बिरामीको उपचार हुँदैछ। योभन्दा अरू सबै अस्पताल लगिसके तर कहीँ पनि उपाय नलागेपछि यो अस्पतालमा मात्रै जुन टाउको चाहिँ उपचार हुँदो रहेछ होइन। र यहाँनिर हजुर
यहीँनिर राम्रो हुन्छ भनेर ल्याएको,
राम्रो हुन्छ भन्नुभयो डाक्टरले।
हजुर, अनि यहाँको डक्टरले चाहिँ के भन्यो, ठिक हुन्छ हुँदैन के भन्यो?
हुन्छ भन्नुभयो,
ए हुन्छ चाहिँ भन्नुभयो
तर पैसा मात्रै ल्याउनु।
अपरेसन गर्छौँ हुन्छ, पैसा ल्याउनु पर्छ भन्नुहुन्छ, पैसा भए बच्चा भन्नुहुन्छ।
निको हुन्छ। अब निको भयो भने त हुन्थ्यो नि। अब खोइ
है।
पैसा
अब बेच्नु पनि कहाँबाट के बेच्नु? अब किडनी बेच्नुहुन्छ भने बरु किडनी
बरु मेरो किडनी दुईटा बेचेर लानु, मेरो किडनी नै दुईटा लानु,
बेच्नु मिल्छ भने बरु राम्रो छ भने हाम्रो एकजनाको निकालिदियोस्।
बरु म दिन्छु, मलाई चाहिँदैन, मेरो छोराछोरी बिजोग नहोस्।
कोही किन्ने छ भने,
योभन्दा दुःख केही हुँदैन दर्शकबिन।
कोही किन्ने छ भने किडनी बेच्छौँ हामीहरू, राम्रो छ भने हाम्रो परिवारमा।
बरु त छोराछोरीले दुःख नपाओस्, नानीले बाबा बाबा भनेर नानी अस्तिदेखि
अब त्योभन्दा हाम्रो विकल्पै भएन, बाँचिदियो भने हुन्छ, बाँच्यो भने हुन्छ। अब तपाईँहरूले ठुल्ठुलो अस्पतालमा कन्ट्याक्ट गरेर कोही किन्ने छ भने बरु किडनी राम्रो छ भने हाम्रो फ्यामिलीमा कसले अब किन्ने छ भने अब हामीहरू बेच्छौँ।
बरु किडनी हुन्छ बेचिदिनु।
हेर्नुहोस्, योभन्दा उपाय अब
एउटा।
अब मेरो हस्बेन्ड पैसा भए बाँच्छ।
कुनै छैन। उहाँहरूले भएभरको सबै सक्नुभयो, बस शरीरमा भएको यो कपडा मात्र छ। दर्शकबिन, पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरेर सकेको सहयोग गरिदिनु होला।
अब
बस 4 लाख रुपियाँ डिपोजिट गर्नु छ उहाँहरूको बिरामी निको बनाउनको लागि, बिरामी उपचार गर्नको लागि बस 4 लाख रुपियाँको खाँचो छ है।
हामीले तपाईँहरूलाई यही रिक्वेस्ट गर्नुलाई बोलायौँ। अब चढ्न पनि उठ्दैन भने हाम्रो किडनी अब हाम्रो फ्यामिलीमा कसको राम्रो छ? अब
होइन, अब त्यो त इलिगल हो होइन, किडनी बेच्नु गर्नु मिल्दैन होइन,
इलिगल होइन, हामी सबै फ्यामिली भएर सही गरेर निकाल्छौँ।
अनि त्यो अब मिल्दैन पनि होला होइन।
अब मेरो दाजु बाँच्छ भने होस्, हामीहरू निकाल्ने एउटाले बाँचिन्छ, हामीहरू जतिन्जेल बाँचिन्छ त्यतिन्जेलसम्म बाँच्ने हो।
र पक्कै पनि
हेर्नु त पाइयो, कमसेकम हामीहरू टाढो टाढो छौँ, हामीहरू कन्ट्याक्ट पनि हुँदैन।
मेरो श्रीमान 5-6 पल्ट गए त्यत्रो हिजो फोन गर्थेँ, हातमा खुट्टा हात खुट्टा मजाले चलाउनुहुन्छ।
दाजु बहिनी हामीहरू कम 3 वर्ष भयो होला हामीहरू दाजु बहिनी त्यही त्यही भएर पनि आफ्नो आफ्नो काममा होइन्छ, गरेर खानुपर्छ। भेटघाट भएको थिएनौँ हामीहरू।
दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नुहोस्, सकेको सहयोग गरिदिनु होला। हामीले भिडियोको स्क्रिनमा नम्बर राखिदिएका छौँ, फोन गर्नुहोला, फोन नउठे मेसेज पनि गर्नुहोला भन्न चाहन्छु। र भोलि बिहानसम्ममा चाहिँ उहाँहरूको लागि जुन 3,53,000 पैसा चाहिँ अस्पतालमा डिपोजिट गर्न सकियो भने पक्कै पनि एउटा परिवार उजाड हुनुबाट हामी बचाउन सकिन्छ कि भन्ने आश राखेर, यो ठुलो आश राखेर भिडियो बनाएको छु। र यो भिडियोलाई सक्दो सेयर गरेर सकेको सहयोग गरिदिनु होला। हामीले मन्दिरमा गएर चाहिँ पूजापाठ गर्छौँ, भेटी चढाउँछौँ, तर यस्तो परेको बेलामा जुन बेला अन्तिम घडीमा यो समयमा तपाईँले आफ्नो भगवान, आफ्नो चाहिँ कोही सम्झेर, आफ्नो आफ्नै सम्झेर तपाईँले चाहिँ उहाँहरूलाई सहयोग गर्नुभयो भने पक्कै पनि भगवान्ले तपाईँलाई दिएको आशीर्वाद लाग्नेछ दर्शकवृन्द। र यो एकदमै अन्तिम घडी हो, योभन्दा उपाय छैन अब मान्छेको, योभन्दा कुनै ठाउँ छैन अब कि कहाँ जाउँ, के गरौँ। उहाँहरूले भन्नुभयो कि मेरो किडनी कसैले किने भने म किडनी पनि बेच्न भन्ने, योभन्दा अरू कुनै उपाय छैन।
किन्ने छ भने बेच्छौँ हामीहरू, कसको राम्रो छ?
र हामी अस्पतालको यतापट्टिको गल्लीमा आएर यो कुराकानी गरिरहेका छौँ है।
अब सबैको राम्रो छैन होला, एउटा न एउटाको त राम्रै छ होला।
र अब हामी एकदम छिटोभन्दा छिटो यो भिडियो पनि हामी सम्प्रेषण गर्छौँ है। र कसैले सहयोग गर्ने बित्तिकै कति सहयोग उठ्छ, के उठ्छ, सबै कुरो हामी तपाईँहरूसँग प्रत्यक्ष जोडिनेछौँ है। भर्सक भरैसम्ममै केही कसैले यो भिडियो लाउने बित्तिकै कसैले सहयोग गरेर म खुर्र कुदेर पनि आइहाल्छु। म बस्ने इटरी हो, यहाँ विराटनगर, म यहाँदेखि आधी घन्टामा त आइपुगिहाल्छु है।
सर, मेरो श्रीमान बचाइदिनुहोस् न।
ल अब त्यही आश गरौँ, मैले यति नै तपाईँहरूसँग थाती राखेँ है त। ल ल, हस् हस्।
हुन्छ।